सबैजना नमस्ते, सुशी ट्रेड नेपालबाट। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको यस भिडियो चाहिँ हामी डिफ्रेन्ट एक्स्ट्रा गर्छौँ। फर्स्ट अफ अल सबैजनालाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, तपाईँले सुशी ट्रेड नेपालको भिडियो एकदम मन पराइदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा र धेरै विद्यार्थीहरू युट्युब भिडियो हेरेर नै हाम्रो ट्रेनिङ सेन्टर आएर क्लासहरू लिइरहेछ। कतिजना त स्टुडेन्टहरू चाहिँ जबहरू पाएको देखेर एकदम एक्साइटेड भएर चाहिँ सुसी सिकेर जब पाइन्छ भन्ने आशमा पनि आइरहेछ। कतिजना चाहिँ राम्रो क्वालिटी सिकाउँछ भनेर आइरहेको छ। कतिजना त अनलाइन पनि सिकाउँछ भनेर सबैको आफ्नो आफ्नो सोच विचारले अहिले ट्रेनिङ हाम्रो सुसी ट्रेन नेपालमा क्लास लिएर आउनुभएको छ। र एकदम म त्यो कुराप्रति चाहिँ म आभारी छु, किनभने मलाई एकदम खुसी लाग्छ जे होस् विद्यार्थीहरू यसरी आएर ट्रेनिङ लिँदाखेरि। सो आजको यस भिडियो चाहिँ डिफ्रेन्ट हुन्छ र मसँग छेउमा हामीसँग एकजना दुईजना स्टुडेन्ट हुनुहुन्छ। नमस्ते।
नमस्ते sir.
So आजको यस भिडियोमा चाहिँ हामी केही इन्टरभ्यू सम्बन्धी कस्तो टाइपको क्वेसनहरू सोध्छ सम्बन्धी आजको यस भिडियोमा हामी एकअर्का छलफल गर्छौँ। उहाँहरू चाहिँ विद्यार्थी, म के क्वेसन सोध्छु, जे होस् यो भिडियोले चाहिँ जो चाहिँ सुशीमा जब गर्नु चाहन्छ र सुशीमा चाहिँ कस्तो टाइपको क्वेसनहरू सोध्छ नर्मली, किनभने सुशी ट्रेन नेपालले त धेरैजना विद्यार्थीलाई काम लागिरहेछ होइन। अनि त्यो सम्बन्धी चाहिँ आज हामी यस सम्बन्धीमा कुरा गर्छौँ होइन। हामी इङ्ग्लिसमा बोल्छौँ है, र इङ्ग्लिस पनि तपाईँलाई खतरा प्रो चाहिन्छ भन्ने हुँदैन। एटलिस्ट केही न केही इन्टरभ्यू जुन चाहिँ एचआरहरूले सेफहरूले सोद्धाखेरि क्वेसनको एन्सर दिने हुने टाइपको भयो भने पुग्छ कि। धेरैजनाले सोध्छ सर इङ्ग्लिस खतरा चाहिन्छ भने चाहिँदैन, तर इङ्ग्लिस चाहिँ बोल्नु नै पर्छ है। यदि तपाईँसँग इङ्ग्लिस कमजोरी छ भने युट्युबबाट भिडियो हेरिरहेको छ भने नआत्तिनुहोस्, हामीसँग इङ्ग्लिस क्लास पनि सुशी ट्रेन नेपालले प्रोभाइड गर्छौँ, जब प्लेसमेन्ट पनि गर्छौँ, इङ्ग्लिस क्लास पनि गर्छौँ। तपाईँको हामी सबै कुरा हेरेर नै तपाईँलाई तपाईँको एउटा गोल जुन चाहिँ सुसी सेफमा काम गर्ने हामी त्यो पुऱ्याउँछौँ है। ल आजको यस भिडियोमा हामी केही इन्टरभ्यू लिन चाहन्छौँ हाम्रो दुईजना विद्यार्थीलाई। सो उहाँ हुनुहुन्छ लक्ष्मण हुनुहुन्छ र उहाँ हुनुहुन्छ चाहिँ विक्रम हुनुहुन्छ है। उहाँ सम्बन्धी म केही क्वेसन सोध्छु, सुशीमा कस्तो टाइपको क्वेसन सोध्छ है। फर्स्ट अफ अल म I would like to ask some few questions to our Mister Laxman Lawati. So I want to ask him some question होइन, केही क्वेसन सोध्न चाहन्छु, उहाँबाट सुनौँ न है। Okay Laxman, can you please tell me about yourself? यहाँ हेरेर ल।
Sir, my name is Lakshmi Prasad Lawati and I am currently 23 years old and I am from Nepal and I have completed my secondary level in 2020 and my hobbies are hiking and driving.
Okay, so your hobbies are hiking and riding, right?
Yes sir, yes sir.
So hiking and riding. So where do you want to, driving, where do you want to, like go for hiking?
Driving.
ल भन्नुहोस्।
Sir, yes sir, hiking, I love to do hiking because it adventurous and also keep our mind fresh and also make our body fit and a lot of things I will get in hiking, sir.
That's a very very good answer है। जब उहाँले हाइकिङ र राइडिङ भन्दाखेरि इन्टरभ्यूले ओके उसको बारेमा बुझ्यो, उसको पढाइको बारेमा भन्नुभयो। You did you say about education background as well?
Yes sir. Yes sir. Yes sir.
Yeah, education background भन्नुभयो, प्लस उहाँले के भन्नुभयो हाइकिङ एन्ड राइडिङ।
Yes sir.
अनि हाइकिङको बारेमा पनि के न के सोध्छ कि, किनभने कति केसमा चाहिँ के छ भने in most of the case I have seen many, like when interviewer, when HR they ask the question, okay let's say for example many people they say randomly के I just love reading novel book भन्छ कतिले क्या, आत्तिएर नभल ड्यामै भन्छ। अनि कति कुरा they will ask you cross question के, क्रस क्वेसन पनि सोध्छ। Okay if you love novel then can you please tell me the one book भनेर सोधिन्छ। त्यो बुकको नोभलको बारेमा थाहा हुँदैन, चाहिँ नढाँट्नु भन्नु खोज्यो क्या।
हजुर हजुर।
नेभर लाई। तपाईँहरू जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ आफ्नो एचआरलाई चाहिँ जे कुराको कन्फिडेन्स छ त्यही भन्नु, नढाँट्नु। ए म खतरा बुक पढ्छु यताउति, म पुरै फुटबल खेल्छु, जसलाई चाहिँ फुटबलको कहिले खेलेको छैन भन्यो भने चाहिँ फेरि त्यहाँ फस्यो है। But anyway I love your confidence है।
Yes.
So Mister Laxman, right?
Yes sir.
So let's say for example you are giving this an interview in Dubai होइन, दुबईमा तपाईँले Interview दिँदै हुनुहुन्छ इन वान रेपुटेड रेस्टुरेन्ट ल।
Yes sir. Yes sir.
त्यो रेस्टुरेन्टको नाम चाहिँ छ फर इक्जाम्पल सुसी आर्ट है।
Yes sir.
त्यो सुसी आर्ट रेस्टुरेन्टमा तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ अनि do you have work experience in sushi?
Yes sir. Yes sir. I have work experience in sushi and
Stop एकछिन है, यो भेरी ओके, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ। Do you have work experience भन्दाखेरि तपाईँले के भन्नु पर्यो?
yes sir. I have.
यस भन्नु पर्यो। Because तपाईँसँग नो भन्नुभयो भने तपाईँले जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँसँग कुनै एउटा एक्सपिरियन्सै छैन भनेपछि त सिभीमा just I have finish my sushi training course from Sushi Training Nepal भनेर मात्रै ल्याउनु भने फेरि काम पाइँदैन। So he said yes, you should say yes होइन।
Yes sir. Yes.
So yes भन्नुपर्छ। And so okay, tell me Mister Laxman, where did you work before? कहाँ काम गर्नुभयो पहिला?
Sir, I worked in two restaurants and one is OC and OK restaurant, sir.
Okay, restaurant. Okay, so you work in two restaurant, OC and OK. Okay, can you please tell me that what did you do in that restaurant? के के काम गर्नुभयो त्यो रेस्टुरेन्टमा, in that sushi restaurant?
So in this restaurant, I worked to Make us many types of maki like hosomaki, uramaki, futomaki, nigiri, temaki, and many others. And also I did to make slice the fish, salmon, tuna, and many other things, sir.
Oh, that's nice. You know how to fillet salmon, right?
Yes, sir. Yes, sir.
Ah, that's very nice. उहाँलाई सालमन पनि काट्न आउँछ, माकी बनाउन आउँछ, मैले विभिन्न काम गरेँ भनेर भन्नुभयो। Okay, can you please tell me which is your favorite sauce, sushi sauce?
So my favorite sushi sauce is garlic spicy sushi sauce. Garlic spicy.
Wow, that's nice. उहाँको एउटा के भन्छ, but I love the confident. So के छ भने जब पनि क्वेसनमा एन्सर सोध्छ तपाईँको एचआरले अथवा तपाईँको सेफले, यो सुड होइन हुन्छ नि, इङ्ग्लिस खतरा चाहिन्छ भने होइन क्या, बट एटलिस्ट तपाईँले के न के you should have a confidence, you should give the answer के होइन। Don't get nervous. Look at him होइन, उहाँ नर्भस छ, he's happy, smile गरिरहेको थियो, बोलिरहेको थियो। तपाईँहरू जति पनि युट्युब हेर्दैछ यतिको कन्फिडेन्ट भयो भने there won't be any difficult क्या, as per my experience, because मैले धेरैलाई सुशीमा जब लगाएको छ सुशी नेपालमा। सो how he is हुन्छ नि, like how he is giving the interview, तपाईँले त्यो चाहिँ हेर्नु भन्नु खोजेको, उहाँले कसरी दिइरहेछ interview, just try to copy and cat के है। But anyway, you are doing good, Laxman. So let's say for example, so how much salary do you expect if I hire you?
Yes, sir. Sir, I expect 2700 to 3200 dirhams, sir.
Dirham यसरी भने क्या, 2700देखि 3200 होइन, तर अलिकति 2700 3200 अलिक बढी नै हो, तर it's okay.
हजुर। Okay, हजुर हजुर।
2500देखि 3000 चाहिँ एकदम गुड है। दुबईको केसमा चाहिँ 2500देखि 3000 चाहिँ हुनु, किनभने तपाईँहरू अलिक नयाँ हुनुहुन्छ। Don't expect too high.
Okay, sir.
First of all, what you should have in your mind is that to get a job के।
Yes, sir.
In Dubai to get a job is a big thing के, जब पाउनै ठुलो कुरो, because you know that, right?
Yes, sir. Yes, sir.
You should gain the experience at first होइन र, सुरुमा experience. Of course money is also very important, but you guys are new होइन र, नयाँ हुनुहुन्छ।
Yes, sir. Yes, sir.
So don't run after the money, run after the skills. So once you have a skill, the money will flow, will run after you के, बुझ्नुभयो नि?
Yes, sir. Yes, sir.
स्किलप्रति तपाईँले चाहिँ ध्यान दिनुहोस्, पैसा पछि होइन। जब तपाईँसँग स्किल हुन्छ पैसा तपाईँ पछि नै आउँछ, तपाईँले लट्स अफ अपर्च्युनिटी पाउँछ। Anyway, Mister Laxman, thank you so much. I like to hire you, so you can come my restaurant from tomorrow at 12 PM, okay?
Thank you, sir. Thank you, sir.
Alright, okay. र त्यस्तो गर्दै फेरि हामीसँग अर्को एकजना स्टुडेन्ट हुनुहुन्छ, सो उहाँलाई पनि म के सोध्न चाहन्छु है। So Bikram, are you ready?
Yes, sir. I'm ready.
Alright, so can you please tell me about yourself? सुरुमा पहिला सोध्ने question, tell me about yourself, ल भन्नुहोस्।
Hello, sir. Good afternoon. First of all, thank you giving me this opportunity to introduce myself. My name is Bikram Pun Magar. I'm from Rolpa. I'm 20 years old. I have completed my secondary level from Sri Meheldhara Secondary School, Sunsari 5, Rolpa. There are 5 members in my family. Talking about my hobbies are I love cooking and play games.
Alright, that's a very, very good answer. Thank you so much, Bikram. So Bikram, so you are coming here for, you are giving this interview for Sushi Chef, right?
Yes, sir.
So do you have any work experience in sushi?
Yes, sir. I have 2 years experience in sushi.
All right, 2 years of experience. Where did you work before?
Before I work wasabi, no,
के छैन? Wasabi Sushi Restaurant भन्नु न, के भन्नु?
Wasabi sushi restaurant.
Okay, so you work in Wasabi Sushi Restaurant.
Yes, sir.
Okay, just tell me that what did you do in that restaurant? के के गर्नुभयो त्यो रेस्टुरेन्टमा तपाईँले?
I make the all kind of rolls like hosomaki, uramaki, and gunkan, every kind of sushi rolls as a customer orders I make. Yes, sir.
Okay, but anyway, उहाँको कन्फिडेन्स राम्रो छ, at least he said something होइन, के भन्नुभयो? It's better to like say something than instead of remaining quiet. के most of the student when they go for interview, they get so nervous, they can't even speak a single word के, एउटा word धरि भन्दैन के। But that's happy because you are at least no problem. English broken नै भए पनि doesn't matter, but at least you should have some confidence. It's okay है, नर्भस नहुनुहोस्। And next question, why should I hire you? कि हायर you, मैले किन तपाईँलाई हायर गर्नु पर्यो ल?
You should hire me because I'm very passionate about my work. I'm very hardworking, communicate, and passionate about my work. I have a skills and experience that is needs for this job. I'm eager to learn and grow with your teams. I can deal with any kind of pressure or situations. I will solve that respect and cool manner.
वाह वाह, होइन है, सुशी नेपालको विद्यार्थीको यति कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या, कन्फिडेन्स चाहिँ होइन। ल अटटटट दिने पुरै इन्डिभिजुअली नै मान्ने टाइप। ल anyway, I am so happy, I am so proud of my students because they are like they are being able to give all the question and answers.
Which means that we have trained them very well है। But anyway, Bikram, let me tell you something के, and where do you want to see the next 3-4 years क्या? अबको 3-4 वर्ष चाहिँ कहाँ देख्नु चाहन्छ? यो भेरी कमन क्वेसन। ल common.
Next 4, 5, 2, 3 years, I will myself as a senior sushi chef, and yeah,
I want to see myself भन्नु क्या त्यसरी, I want to see myself, see myself अनि
I want to see myself as a senior sushi chef and all responsibility of the Russians and junior.
But no worries, no worries, no worries, okay, no problem. At least उहाँले भन्नु खोजेको थिएँ, you want to see yourself as a senior sous chef helping to the juniors and taking all the responsibility of that particular restaurant, होइन, helping that restaurant to grow, grow what?
Yes, sir. Junior, sir. Yes. All. Yes, sir.
Grow big, होइन, अथवा whatever you get, grow big, रेस्टुरेन्टलाई हेल्प गर्न चाहन्छु, जुनियरलाई हेल्प गर्ने भन्ने टाइपले भन्नु पऱ्यो कि।
Yes, sir. Yeah.
Okay, so now let me ask you some question. What is the full form of HACCP?
Hazard analysis, critical control point.
That's nice. HACCP एकदम इम्पोर्टेन्ट छ है यो सुसी रेस्टुरेन्ट किचन लाइनमा पनि। Okay, tell me how many types of hazards, कति टाइपको हेजर्ड हुन्छ ल?
Four types of hazard: Physical hazard and chemical hazard, physical hazards.
Can you please tell me the name? भएन भएन, can you please tell me now? Come on.
There are four types of hazard: physical hazard, microbiological hazard, chemical hazard, and allergic hazard.
Alright, so did you get the answer?
Yes, sir.
है, don't get confuse के है, के totally fine, relax है, नआत्तिनुहोस्, मजाले पढ्ने के।
Okay, sir.
So whatever we give the PDF, you guys have PDF, right?
Yes, yes, sir.
So whatever we wrote in that PDF, please, so once you go to your room, once you go, please open that PDF and study yourself, because it's not for us, it's for you, होइन र?
Okay, sir. Yes, sir.
Yes.
So what is the food safe food temperature? Safe food temperature, okay?
Below 5 degrees Celsius or above 60 degrees Celsius.
All right, okay, that's nice. Okay, Bikram, anyway, so last but not the least, I will ask one question and then we're gonna wrap it up. है, हामी लास्ट एउटा क्वेसन सोध्छौँ, त्यसपछि हामी ऱ्याप अप गर्छौँ। सो एटलिस्ट यो भिडियोले यो I hope जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ होला, केही न केही एन्सर पाउनुभयो होला उहाँले भनेको ओरेको होइन, किनभने यो क्वेसन एन्सर भने एकदम सोध्ने क्वेसनहरू उहाँहरूलाई हामीले नै वेल ट्रेन वेल प्रिपेयर गरेको हो। एटलिस्ट अब उहाँहरू दुवै पनि जाँदै हुनुहुन्छ, सो उहाँहरूलाई पनि wish you all the best भन्न चाहन्छु दुवैजनालाई।
Thank you, sir.
Thank you, sir.
And I hope तपाईँहरूले सुसी ट्रेन नेपालबाट हाम्रो विद्यार्थीले राम्रो प्रोडक्ट राम्रो भोलि नै सेभ भएको देख्नु पाऊँ, काम पाएको देख्नु चाहँ भनौँ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट छ। बट एटलिस्ट है वान मोर टाइम प्लिज, जति पनि हामीले तपाईँलाई सिकाएको इन्टरभ्यू क्वेसन त्यो तपाईँले मजाले पढ्नु है। ल इङ्ग्लिस भनेको हाम्रो मदर टङ होइन, but no problem, but at least केही न केही सेफले सोधेको क्वेसनको एन्सर, चपिङ बोर्डमा कुनमा काटिन्छ, फ्यासअप के हो होइन, Food safe जोनहरू, टेम्परेचर हुन्छ नि, टेम्परेचर सम्बन्धीहरूमा पनि, अनि त्यस पछाडि यो कति ग्राम हुन्छ लगायत विभिन्न क्वेसन चाहिँ सबै तपाईँहरू रेडी हुनु पऱ्यो है।
Okay, sir. Yes, sir. Yes, yes.
एनिवे ल, एनिवे I really appreciate तपाईँहरूको, ठिक छ स्टिल है, तपाईँहरूलाई प्रिपेयर गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र के भन्नुहुन्छ युट्युबमा जति पनि हेर्दै हुनुहुन्छ जो चाहिँ होइन इङ्ग्लिस क्लास जसको चाहिँ अब क्वेसनको एन्सर कसरी दिने लगायतको हामीले तपाईँले जुन चाहिँ ट्रेन गरेको छु नि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो सुसी ट्रेन नेपालको उता हेरेर भनिदिनुहोस् न विक्रम पहिला।
सबैभन्दा फर्स्ट अफ अल चाहिँ सम्पूर्ण युट्युबबाट जति पनि सोसल मिडियाबाट हेर्दै हुनुहुन्छ सबैलाई चाहिँ नमस्कार। म पनि तपाईँहरू जस्तै युट्युब सामाजिक सञ्जालबाट हेरेर नै आएको हो।
तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला?
म चाहिँ पहिला इन्डियामा चाहिँ काम गर्दै थिएँ, अनि काम गर्दा गर्दै मलाई त्यो कामभन्दा चाहिँ सुसीमा चाहिँ केही राम्रो गर्छु भन्ने ममा चाहिँ केही नयाँ जोस जाग्यो।
अनि
त्यही भएर मैले चाहिँ तर कसरी र कुन माध्यमबाट जाने भन्दा चाहिँ मैले चाहिँ सुसी ट्रेनिङ नेपाललाई चाहिँ चुज गरेँ। त्यही भएर चाहिँ आज म दुबईको लागि जाँदैछु अनि एक्साइटेड छु। सरहरूले निकै नै हेल्प गर्नुभयो, सरहरू निकै नै फ्रेन्डली हुनुहुन्छ, नयाँ कुराहरू सिकाउनुहुन्छ, अरूभन्दा चाहिँ यहाँ बेस्ट छ। मैले जुन 2 महिनाको कोर्स लिएर कम्प्लिट गरेर म चाहिँ दुबईको लागि जाँदैछु। निकै नै हेल्प गर्नुभयो, त्यसको लागि सबै सरहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
Okay, thank you so much है, उहाँलाई एकदम म बधाई दिन चाहन्छु, thank you भन्न चाहन्छु। र तपाईँलाई पनि अब सेफ जर्नी, अब भोलि जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ दुबई। अब त्यसै गर्दै तपाईँ के भन्नुहुन्छ जति पनि हुन्छ जुन चाहिँ हजुरलाई यहाँ राख्नुहोस्, हातमा राख्दा पनि बोल्दा हुन्छ, हातमा राखेर बोल्दा पनि सक्नुहुन्छ है। के भन्नुहुन्छ जति युट्युबबाट हेर्दै हुनुहुन्छ, तपाईँले आज यसरी ट्रेन गऱ्यौँ, तपाईँलाई हामीले गाइड गऱ्यौँ, अब जाँदै हुनुहुन्छ कामको लागि हुन्छ नि, यहाँ नयाँ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ?
Sir, firstly, thank you, Sushi Training Nepal.
उहाँले गर्दा हामीले अहिलेसम्म अब सुसी सुसीको बारेमा थाहा पाउनु पायौँ, जान्नु पायौँ र यसमा काम अपर्च्युनिटीहरू धेरै हुँदो रहेछ, त्यो बारेमा जान्नु पायौँ। त्यसको लागि सबै सुसी ट्रेनिङ नेपाल र राजीव सरलाई धन्यवाद दिन चाहन्छु। र सबै नयाँ हेर्ने तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, यदि तपाईँ के बाहिर जान चाहनुहुन्छ भने र बेस्ट चाहिँ तपाईँ सिप चाहिन्छ र त्यो सिप चाहिँ तपाईँ सुसी चाहिँ एकदम बाहिर एकदम पपुलर छ र तपाईँले सुसी सिक्न सक्नुहुन्छ यहाँ आएर, किनकि यो चाहिँ one of the best sushi training institute in Nepal. यहाँ चाहिँ सिकाउनु मात्रै होइन, तपाईँलाई प्रोपर गाइडेन्सदेखि लिएर तपाईँलाई जब प्लेसमेन्ट पनि गर्नुहुन्छ र साथै तपाईँलाई तपाईँको हरेक कमी कमजोरीमा तपाईँलाई ध्यान दिएर उहाँले गाइडलाइन गर्नुहुन्छ र तपाईँको कमी कमजोरीलाई राम्रो बनाउनुहुन्छ। र म सबैलाई रिक्वेस्ट गर्छु, एकचोटि आउनुहोस् र भिजिट गर्नुहोस् सुसी ट्रेनिङ नेपाल। तपाईँ कहिले रिग्रेट हुनु पाउनुहुन्न। र मेरो तर्फबाट मेरो यही हो, सुसी ट्रेनिङ नेपाललाई फेरि धन्यवाद दिन चाहन्छु। Thank you so much.
Alright, okay सबैजना thank you so much. अब हामी तिनजना ऱ्यापअप गर्छौँ। यो चाहिँ एउटा सानो भिडियो, एउटा क्वेसनको इन्टरभ्यू कस्तो सोध्छ उहाँलाई सोधेको। I hope तपाईँले के न के आइडिया पाउनुभयो। र यदि तपाईँहरू सुसी सिक्दैन चाहनुहुन्छ भने प्लिज सुसी ट्रेनिङ नेपाल आएर हजुरले क्लास लिनुहोस्। हामी ट्रेनिङ मात्रै होइन, हामी इन्टरभ्यू कस्तो प्रिपेरेसन क्लासदेखि लिएर कस्तो क्वेसनलाई कसरी एन्सर दिने लगायत हामी विभिन्न सिकाउँछौँ। एटलिस्ट के नबोल्नेलाई बोल्ने सिकाउँछौँ। हामीसँग सुसी मात्र होइन, हामीसँग चाहिँ बारिस्टा, हामीसँग इङ्ग्लिस क्लास, हामीसँग हट किचन क्लास पनि गर्छौँ र गेस what, हामी अनलाइन क्लास पनि गर्छौँ। यदि तपाईँ घरमै बसी बसी अथवा बाहिर हुनुहुन्छ, सुसी सिक्न मन छ भने डेफिनेटली सुसी ट्रेनिङ नेपाललाई अगाडि दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यति भन्दै हामी तिनजना बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।